बुद्ध जयन्ती जतासुकै पनि मनाउने गर्दछ। यो एउटा हाम्रो लागि सौभाग्यको कुरा हो, किनभने भगवान् बुद्धले भन्नुहुन्थ्यो, जब भगवान् बुद्धले उहाँले भन्नुहुन्थ्यो छ प्रकारको चिजलाई चाहिँ, छवटा चिजलाई चाहिँ अनुस्मृति, यसलाई जतिखेर पनि स्मरण गर्नु सही भनेर भन्नुहुन्थ्यो। त्यसलाई भारतको महान पण्डिता आर्य नागार्जुनले पनि उहाँलाई यो आफ्नो चेला, आफ्नो शिष्य त्यसलाई राजालाई उहाँले पनि त्यसरी उपदेश दिनुभएको थियो। श्रुत लेखामा त्यसरी उल्लेख गर्नुभएको छ। उहाँले भन्नुहुन्थ्यो छवटा बुद्ध, धर्म, सङ्घ, त्यसै गरेर शीलको, त्यागको, दानको र देव गरेर छवटाको चाहिँ जतिखेर पनि स्मरण गर्नु सही भनेर भन्नुहुन्थ्यो। स्मरण गर्नुको अर्थ यो होइन कि हामीले भगवान्को लागि जतिखेर पूजाआजा मात्रै गर्नु हो, त्यो पनि राम्रो कुरा हो। तर भगवान्को यो मूर्तिलाई मात्रै, त्यति मात्रै होइन कि सबैभन्दा त भगवान्को ज्ञानलाई चिन्नु भन्नुभएको छ। ज्ञानलाई चिन्नु, भगवान्लाई जब हामीले सम्झिन्छौँ, जब हामीले भगवान्लाई देख्छौँ, भगवान्को एउटा प्रतिमा, मूर्तिहरू देख्छौँ, एउटा मूर्तिलाई अथवा प्रतिमालाई मात्रै नभएर उहाँको ज्ञानको स्मरण गर्न सक्नुपर्छ। किनकि भगवान् भनेको के हो, अन्य देवी देवतामा र भगवान्मा के फरक छ, त्यो हामीले अत्यन्तै बुझ्नुपर्दछ। त्यो बुझ्न सकेन भने हामीले एउटा देवी देवता र भगवान्को लागि एउटै क्याटेगोरीमा राख्यौँ भने, एउटै लेभलमा राख्यौँ भने त्यसले हामीलाई के हुन्छ भन्दाखेरि हामीले जुन लेभलमा राखेको हुन्छ त्यो अनुसारको हामीलाई आशीर्वाद र झिल्लाहरू प्राप्त गर्न सकिन्छ। त्यसकारण भगवान् भनेको चाहिँ भगवान् भन्ने दुईवटा शब्दले बनेको हुन्छ। भगवान् भनेर, भग भन्दाखेरि केलाई भनिन्छ भन्दाखेरि भङ्ग गर्नु अथवा नष्ट गर्नुलाई भनिन्छ। के नष्ट गर्नुभएको थियो भन्दाखेरि उहाँले विशेष गरी अज्ञानतालाई नष्ट गर्नुभएको थियो। प्रतीत्य समुत्पादको प्रथममा आएको अविद्या भन्ने छ नि, जो अविद्याको कारणले गर्दाखेरि प्रथममा अविद्याबाट संस्कार भनेर काम हामीले कर्म के गर्दै जान्छौँ। त्यो कर्मको गर्ले गर्दाखेरि त्यो कर्म सञ्चय गर्ने विज्ञानमा हुन्छ। त्यसबाट त्यसै गरेर प्रतीत्य समुत्पादको 12 अङ्गहरू छ नि, त्योहरू क्रमशः आइरहेको हुन्छ। हो, त्यसै कारणले गर्दाखेरि सबैभन्दा पहिला त अज्ञानताको नष्ट गर्नुपर्नेछ। त्यो अज्ञानताको नष्ट गर्नु नै भङ्ग गर्नु भनेको त्यो अज्ञानतालाई एउटा रुख हो भने एउटा जरैदेखि नष्ट गरिसक्यो भने हाँगा बेगा त्यसको सबै त्योहरू एकाएक गरी काट्नु पर्दैन। जरा काटिसकेपछि सम्पूर्ण त्यसको हाँगाहरू साथसाथ ढल्दै जान्छ। त्यसै गरेर अज्ञानतालाई नष्ट गर्नु भङ्ग भनेर भनिन्छ। भगवान् भन्दाखेरि भन्छ हामीले के भन्छौँ भने युक्त भएको, ज्ञान गुणले युक्त भएको हो। त्यस्तो खालको ज्ञान गुणले क्लेशहरू, क्लेश रहित सम्पूर्ण ज्ञानले सम्पन्न भएको, त्यसलाई के भन्छ भने सम्यक सम्बोधि प्राप्त गरेको, त्यसलाई के भन्छ भने भगवान् भनेर भनिन्छ। त्यस कारणले फेरि भगवान् भइसकेपछि जब भगवान् बुद्धले राजकुमार सिद्धार्थ गौतमले बुद्धगयामा बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो, त्यस दिनदेखि मात्रै उहाँलाई बुद्ध भनेर भनिन्छ। बुद्धको अर्थ हुनु बोध हुनु, जागरुक हुनु। हामीले के भन्छौँ भने अवेरनेस भनेर भन्छ, जागरुक हुनु हो। त्यो बोध गर्नुलाई नै बुद्ध भनेर राखेको। त्यस कारणले गर्दाखेरि बुद्ध भन्ने एउटा नाम उस मात्रै होइन, ज्ञानबाट राखेको नाम हो। त्यस कारणले हामी बौद्ध धर्महरूले ज्ञानलाई प्राथमिकता दिनुपर्छ, ज्ञानलाई प्राथमिकता दिनुपर्छ। भक्तलाई मात्र होइन, श्रद्धा आफ्नो ठाउँमा छ, भक्त आफ्नो ठाउँमा छ, तर ज्ञान किन भन्दाखेरि बुद्ध भनेकै यदि हामी बुद्ध हुन चाहनुहुन्छ भने त्यसको लागि के हुनुपर्छ भने ज्ञान हुन आवश्यकता छ। त्यस कारणले बुद्ध हुनको लागि हो। त्यस कारणले भगवान् भन्दाखेरि, भङ्ग भन्दाखेरि सम्पूर्ण क्लेशहरू रहित भएको र वान भन्दाखेरि ज्ञान गुणले सम्पन्न भएको, त्यस प्रकारको भगवान् नै। भगवान् जब भगवान् भइसकेपछि स्वयं आफै पनि संसारको दुःखबाट मुक्त हुन्छ। त्यसलाई के भन्छ? स्वहित भनेर, आफ्नो हित भएको, आफ्नै कल्याण भएको, आफ्नो आफ्नो पूर्ण भएको हुन्छ भने त्यहाँदेखि प्राणीहरूको लागि पनि उपदेश दिएर त्यही बुद्ध मार्गमा डोर्याएर चाहिँ बुद्धत्व प्राप्त गर्नलाई बुद्ध भूमिमा स्थापित गर्ने, अरूको पनि भलाइ गर्ने हो भने पराहित गर्ने गर्दाखेरि कि आफ्नो पनि हित भएको र अरूको पनि हित भएको दुईटा हित भएकोले हामीले के भन्छ, द्वन्नी भनेर भन्छ, दुई अर्थ भनेर, दुई अर्थ पूर्ण भएको, आफ्नो पनि अर्थ पूर्ण भएको र सर्व प्राणीहरूको लागि पनि त्यो मार्ग देखाएर चाहिँ त्यसो गरेर चाहिँ अनि त्यो बुद्ध भूमिमा पुर्याउन सक्ने खालको दुई अर्थ पूर्ण भएकोलाई हो, त्यो बुद्धको ज्ञान हो। त्यो ज्ञानलाई हामीले स्मरण गर्न सक्नुपर्छ। जब हामीले प्रतिमा देख्छौँ, बुद्धको स्मरण, बुद्धको ज्ञानलाई हामीले स्मरण गर्न सक्नुपर्छ भनेर भएको छ। त्यसै गरी बुद्धले दिनुभएको उपदेशलाई के भन्छ भने हामी आजकल के भन्छौँ भने बुद्धको धर्म भनेर भन्छौँ। बुद्धको धर्म भन्दाखेरि बुद्धले कसरी संसारमा कसरी चिनिँदै गएको छ, यसरी हामीले जसरी हेरौँ कि हामीले सिद्धार्थ गौतम उहाँ बोधिसत्व हुनुहुन्थ्यो। बोधिसत्व उहाँ लुम्बिनीमा जन्मग्रहण गर्नुभएको थियो। त्यसको लागि सिद्धार्थ गौतम, बोधिसत्व सिद्धार्थ गौतम लुम्बिनीमा जन्म भएको त्यसको लागि उत्सव मनाएको थिएन। अनि जब उहाँले बुद्धत्व ज्ञान प्राप्त नगरेको भए बोधिसत्व त उहाँले त योभन्दा पनि पहिला कैयौँ जुनीमा उहाँले बोधिसत्वको रूप लिनु भइसकेको छ। एउटा उदाहरण दिने हो भने यो अहिले नमो बुद्धमा पनि ताक्मा लुइजिन भनेर उहाँले आफ्नो शरीर नै बगिने बाघलाई र डमरुहरूलाई त उहाँले आफ्नो जीवन दानै दिनु भइसकेको थियो नि। त्यतिखेरै उहाँ बोधिसत्व हुनुहुन्थ्यो। बोधिसत्वको जन्म भयो कारणले मात्रै बुद्धको जयन्ती मनाएको थिएन। बुद्धको, किनकि उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो। बुद्धत्व ज्ञान प्राप्त गरेर मात्रै पनि उहाँको जन्मतिथि अथवा त्यो बुद्धतिथि त्यो मनाएको थिएन। किन भन्दाखेरि यदि उहाँले बुद्धत्व ज्ञान प्राप्त गरेको भए कसले थाहा थियो र? उहाँसँगै साथमा भएको पञ्चभिक्षुले पनि थाहा थिएन कि उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो भनेर। मात्रै त्यतिखेर बुद्धत्व ज्ञान प्राप्त गरेर 7 हप्तासम्म त उहाँ बुद्ध बोध गएको वरिपरि स्तूपाको वरिपरि नै बस्नुभएको थियो। त्यो बुद्धत्व जो बोधि ज्ञान लाभ गर्नुभयो, प्राप्त गर्नुभयो, त्यसको वरिपरि नै 7 हप्ता बिताउनु भएको थियो। त्यतिसम्म पनि कसैले थाहा थिएन कि बोधिसत्व सिद्धार्थ गौतमले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो, उहाँ बुद्ध हुनुभयो भनेर कसैले थाहा थिएन। मात्र त्यतिखेर कसले थाहा पायो भने देवलोकको राजा इन्द्र, उहाँले थाहा पाउनुभयो बुद्ध यो सिद्धार्थ गौतम, बोधिसत्व सिद्धार्थ गौतमले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो। अब यो ज्ञान प्राणी समाजमा, यो समाजमा ल्याउन सकेन भने प्राणीको हित हुँदैन, कसैको भलो हुँदैन, अहित हुनेछ भनेर त्यतिखेर देवलोकको राजा इन्द्र आएर त्यहाँदेखि उहाँलाई अनुरोध गरेको हुन्छ। ब्रह्मा र उहाँहरूले आएर अनुरोध गरेको हुन्छ, तपाईँले प्राप्त गर्नुभएको ज्ञान यो चाहिँ तपाईँले प्रचार गरिदिनुहोस् भनेर अनुरोध गर्नुभएको छ। जब उहाँले ज्ञान प्रचार गर्नुभयो त्यहाँदेखि मात्रै अरूले चिन्न सक्यो कि उहाँ बुद्ध हुनुभएको रहेछ भनेर। उहाँको ज्ञानले गर्दाखेरि के कसरी चिन्यो त उहाँलाई भन्दाखेरि उहाँको ज्ञानले गर्दाखेरि आज यसमा बुद्धले जन्म लिएको देश नेपाल मात्रै नभएर, ज्ञान प्राप्त गरेको भारत मात्रै नभएर अन्य देशतिर पनि अहिले विश्वमा दिन प्रतिदिन बौद्ध धर्मावलम्बीहरूको बढ्दो सङ्ख्या बढ्दो रहेको छ। किन भन्दाखेरि उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको कारण होइन, जन्म लिनुभएको कारण मात्रै होइन, उहाँको ज्ञानले गर्दाखेरि चिनेको हो। त्यस कारणले गर्दाखेरि हामीले स्मरण गर्नुपर्नेको बुद्धको ज्ञानको स्मरण गर्नुपर्छ, त्यो उहाँले दिनुभएको शिक्षाको स्मरण गर्नुपर्छ। त्यो शिक्षा ज्ञान अझ बुद्धको हामीले बुद्धको शासन भनेर भन्छौँ, बुद्धको धर्म भनेर भन्छौँ। बुद्धको धर्म दुई प्रकारको हुन्छ भनेर भन्नुभएको छ। त्यसले के भन्छ भन्दाखेरि एउटा बुद्ध धर्म भन्ने कुनलाई भनिन्छ भन्दाखेरि एउटा हामीले चार आर्य सत्यको भन्ने हो भने निरोध आर्य सत्य र मार्ग आर्य सत्य भनेर। निरोधको अर्थ के हो त भन्दाखेरि निभ्नु, सम्पूर्ण यो के गर्नु भने क्लेशहरूलाई, पञ्चक्लेशहरूको उत्पत्ति हुने जड के हो त भन्दाखेरि अज्ञानता हो। त्यो अज्ञानतालाई नष्ट गर्नु र अज्ञानतालाई बन्द गर्नुलाई त्यसलाई के भन्छ भने निरोध गर्नु भनेर भन्छ। त्यो निरोध कसरी हुन्छ त भन्दाखेरि त्यो निरोध गर्नेको मार्ग छ आर्य अष्टाङ्गिक मार्ग भनेर त्यो मार्ग छ, त्यो मार्ग हो त्यो निरोध र यो के भन्छ मार्ग, यो दुईलाई के भन्छ भने बुद्धको धर्म भन्ने, मूल भनेको बुद्धको धर्म भन्ने त्यसलाई भनिन्छ। त्यो धर्मलाई त्यो देखाउने एउटा लिपिबद्ध रूपमा भएको जुन आज हामीले भएको छ कन्जुर भनेर, भुम भनेर, कन्जुर भनेर जो बुद्ध वचनहरू छ त्यसको संक्षेपमा ल्याउँदाखेरि प्रज्ञापारमिताहरू छ, भुम भनेर भनिन्छ, त्योहरू छ। त्योहरू नै के भन्छ भने अहिले बुद्धको शासन, बुद्धको धर्म भनेर भनिन्छ। त्यो दुईटालाई हामीले संरक्षण गर्नुपर्छ, त्यसलाई हामीले स्मरण गर्नु नै धर्मको स्मरण गर्नु भनेर भनिन्छ। हो, तेस्रोमा भन्नुभएको थियो सङ्घको स्मरण गर्नु भनेर। सङ्घ भन्दाखेरि हामीले कति ठाउँमा भन्दाखेरि आजकल के बुझिन्छ भन्दाखेरि सङ्घ भन्दाखेरि एउटा मान्छेको समूह, भेला, त्यसलाई बुझिन्छ। तर त्यो एउटा जुन हामीले त्रिरत्नको बारेमा बुद्ध, धर्म, सङ्घ भन्ने जुन सङ्घ छ, त्यो सङ्घ एउटा समूहको लागि मात्रै भनेको होइन, एउटा समूहको लागि मात्रै होइन। त्यो त एउटा बुद्धको ज्ञान जुन उहाँले बुद्धले दिनुभएको शिक्षा छ, त्यो शिक्षालाई अवलम्बन गरेर अभ्यास गरेर, त्यसमा अभ्यास गरेर चाहिँ प्रथम भूमिहरूको मार्ग प्राप्त गरेको र सत्य तथ्य वास्तविकताहरू बुझेको त्यसलाई के भनिन्छ भने त्यो बुझेको रिक्टोलको योन्देन भन्ने हुन्छ। रिक्पा भन्दाखेरि ज्ञान भएको, ज्ञान हुनु र डोल्वा भनेको संसारको दुःखबाट मुक्त भएको, अरहत प्राप्त गरेको, आर्य प्राप्त गरेको, त्यसलाई के भन्छ भने सङ्घको स्मरण गर्दाखेरि त्यो स्मरण गर्नु भन्नुभएको छ। हो, त्यसरी बुद्ध, धर्म, सङ्घ, त्यसै गरेर अनि त्याग भनेर दानको, अनि त्यसै गरेर शीलको, त्यसै गरेर देव, त्यो गरेर छवटा चिजलाई चाहिँ जतिखेर पनि स्मरण गर्न सही भन्नुभएको छ। त्यो स्मरण गर्न सक्यो भने हामीले सधैँ पुण्य सञ्चय गर्छ, त्यो पुण्य सञ्चय गर्छ र हामीमा भएको क्लेशहरू बिस्तारै हीन हुँदै जान्छ, क्षीण हुँदै जान्छ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले बुद्ध धर्मको स्मरण गर्दाखेरि त्यसरी स्मरण गर्न सक्नुपर्छ। एक समय भगवान् बुद्धले स्वर्णप्रभा सूत्र उहाँले देशना दिनुहुँदै थियो। उहाँले देशना दिइरहेको बेलामा उहाँको शिष्य एउटा सारीपुत्र त्यहाँबाट उठ्नुभयो र उठ्नु भएर उहाँले भगवान् बुद्धलाई 3 पटक परिक्रमा गरेर वन्दना गरेर अनि उहाँको एक छेउमा बसेर उहाँले सोध्नुभयो, तथागत गौतम बुद्ध भगवान्, यदि कसैले जुन एउटा श्रावण यानको मार्गमा प्रवेश गरेर, प्रत्येक बुद्धको मार्गमा प्रवेश गरेर अथवा बोधिसत्व यानको मार्गमा प्रवेश गरेर अथवा कुनै पनि त्यो तीनवटा यानमा प्रवेश नगरेर कसैले हामीले बुद्धत्व ज्ञान प्राप्त गर्नु पर्यो भने हामीले के गर्नु पर्दछ भनेर एउटा प्रश्न गर्नुभयो। त्यो प्रश्न केवल उहाँको एउटा जिज्ञासा थिएन, त्यसमा धेरै यो के भन्छ शिक्षाहरू त्यहाँ धेरै धर्म प्रवचन स्वर्णप्रभा सूत्रको यो एउटा श्रवण गर्नेहरू थियो। त्यतिखेर हुँदाखेरि एउटा मार्गमा प्रवेश हुनेहरू त अभ्यास गर्ने नै भयो। त्योभन्दा बाहेकको आफूले कसरी के गर्नुपर्छ त भन्दाखेरि तथागत सम्यक सम्बुद्धले त्यसको उत्तर दिनुभएको थियो, यदि कसैले श्रावक यानमा प्रवेश गरेर अथवा प्रत्येक बुद्ध यानमा प्रवेश गरेर, बोधिसत्व यानमा प्रवेश गरेर अथवा त्यो बिना नै किनभने कसैले बुद्धत्व ज्ञान प्राप्त गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले बुद्धको ज्ञानलाई स्मरण गरेर वन्दना गर्नु भन्नुभएको थियो। वन्दना गर्नुहोस्, पूजा गर्नुहोस्, त्यसै गरी स्तुति गर्नुहोस् भनेर भन्नुभएको थियो, आराधना गर्नुहोस् भन्नुभएको थियो। हो, त्यति मात्रै गर्न सक्यो भने हामीमा भएको दिनभर हामीमा भएको क्लेशहरू, कर्म र क्लेश, आज हामी संसारमा दुःख भोगिरहेको छौँ त कारण के छ भने कसैले गरेर होइन। हामी के भन्छौँ भन्दाखेरि फलानाले गर्दाखेरि मैले दुःख पाएँ, फलानाले गर्दाखेरि मैले दुःख पाएँ, मेरो बिजनेस डाउन भयो, मेरो केही पनि काम नहुने फलानाले गर्यो भनेर कसैले होइन। त्यो हाम्रो प्रतीत्य समुत्पादको सिद्धान्त अनुसार, भगवान् बुद्धले दिनुभएको सिद्धान्त अनुसार, धर्मदेशना अनुसार सम्पूर्ण हामी असफल हुनु के हो भन्दाखेरि हाम्रो कर्मले गर्दा गएको हो। त्यो हाम्रो कर्म केबाट आउँछ भन्दाखेरि हाम्रो कर्म क्लेशले द्वारा आउँछ हुन्छ। क्लेश भन्दाखेरि हामीले कतिले नबुझ्दाखेरि क्लेश भनेको के हो भनेर आउँछ। क्लेश भनेको क्लिष्ट भन्दाखेरि हाम्रो मनलाई एउटा के गर्छ भन्दाखेरि त्यो क्लेश रिस राग डाहा, ईर्ष्या, घमण्ड यिनीहरूले के गर्छ भने हाम्रो मनलाई के धमिलो पारिदिन्छ, मनलाई नराम्रो पारिदिन्छ। अघि एकछिनसम्म मान्छे मन खुसी भएको मान्छे एकछिन बित्तिकै, एक रिस उठ्ने बित्तिकै त्यो हाम्रो मनमा धमिलो हुन्छ, मनमा दुःख पीडा आउँछ। त्यसद्वारा गरेको त्यसलाई के भन्छ भने त्यो क्लेश हाम्रो मनमा आउने बित्तिकै अथवा राम्रो बसिरहेको बेलामा एउटा कुनै चिज राम्रो चिज देख्दाखेरि त्यो चिजबाट एट्याच हुनु, आकर्षित हुनु, त्यो चिज मलाई पाउनुपर्छ, प्राप्त गर्नुपर्छ भनेको तृष्णा हुनु, तनाव हुनु, त्यसले हामीलाई के भन्छ भने त्यो चिजले हामीले त्यहाँदेखि त्यो आएको भनेको मनमा आएको हुन्छ। त्यो मनमा आइसकेपछि हामीले के भन्छ, वचनद्वारा अथवा शरीरद्वारा त्यो हामीले त्यो प्राप्त गर्नको लागि अथवा त्यो आफूलाई मन नपरेको चिजलाई हामीबाट टाढो पार्नको लागि के गर्छौँ हामी, त्यहाँदेखि कर्म सञ्चय गर्छौँ। हो, त्यो क्लेश र कर्मको कारणले गर्दाखेरि हामीले दुःख पीडा भोगिरहेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि हो त्यो क्लेश र कर्महरूलाई चाहिँ पार गर्नु, त्योबाट मुक्त हुनको लागि भयो, त्यो गरेको कर्महरू, अकुशल कर्महरू त्यो शुद्ध गर्नको लागि बुद्धलाई सम्झिनु, बुद्धको नाम, तथागत बुद्धको नाम जपेर उहाँहरूलाई वन्दना गर्नुहोस् भनेर भन्नुभएको छ। हो, त्यसै गरेर त्यो गर्न सक्यो भने हामीले गरेको अकुशल कर्महरू क्षीण हुँदै जान्छ, ह्रास हुँदै जान्छ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि आज हामीले हर्ष उल्लासको साथ हामीले पूजापाठ गरेको छौँ। तर यति मात्रै नभएर हामीले एउटा बुद्धको वाणी, बुद्धको वचनलाई हामीले आज गाउँमा परिक्रमा गरेको छौँ। एकदमै सौभाग्यको कुरा हो यो ठाउँ। यसले के हुन्छ भन्दाखेरि यसले पनि पवित्र बन्छ। किन भन्दाखेरि भगवान् बुद्धले भन्नुहुन्थ्यो, जबसम्म नियतको हिसाबले, नैतिकताको हिसाबले गर्दाखेरि भगवान् बुद्धले भन्नुहुन्थ्यो, जबसम्म जुन ठाउँमा मेरो विनय पिटक, त्रिपिटक मध्येमा विनय पिटक रहन्छ, तबसम्म बुद्धको धर्म रहन्छ भन्नुहुन्थ्यो। जबसम्म बुद्धको धर्म रहन्छ, तबसम्म बुद्धको यो के भन्छ, बुद्धत्व ज्ञान प्राप्त गर्न सकिन्छ। हो। अनि एउटा सूत्रको हिसाबले गर्दाखेरि प्रज्ञा पारमिता, प्रज्ञा पारमिता पनि भन्छौँ। जबसम्म प्रज्ञा पारमिता अथवा प्रज्ञा पारमिता रहन्छ, तबसम्म बुद्धको शासन रहन्छ भनेर भन्नुहुन्थ्यो। हो, त्यस कारणले गर्दाखेरि आज हामीले परिक्रमा तपाईँहरूले बोकेर परिक्रमा गर्नुभयो। एउटा त तपाईँहरूले हामीले एउटा शिरमा राख्न पाउनु नै एउटा सौभाग्य हो र त्यसरी आफ्नो यो गाउँमा परिक्रमा गर्नु नै एउटा सौभाग्य हो। त्यसैले गर्दाखेरि प्रज्ञा पारमिता हृदय सूत्र भनेर, शेरब निङ्बो भनेर भन्छौँ हामीले। सबैभन्दा प्रज्ञा पारमिताको एउटा संक्षिप्तमा रहेको एउटा हृदय सूत्र भन्ने छ। त्यो सूत्रको हामीले पाठ गरिसक्यो भने अन्त्यमा यो एउटा देवलोकमा पनि एउटा देवलोकको राजा इन्द्रले के गर्दो रहेछ भने त्यो प्रज्ञा पारमिताको अर्थलाई मनमा लिएर सम्झेर, त्यो सम्झेर चाहिँ अनि त्यहाँदेखि चाहिँ उसले त्यो चिजबाट चाहिँ त्यसले उसले मन मुखबाट पनि बोलेर त्यो गरेर, पढेर त्यो गर्दाखेरि चाहिँ त्यो के हुँदै गएको छ, त्यसको छेउसम्म पनि विघ्न बाधा दिने बाधकहरू आउन सक्दैन रहेछ, क्लेशहरू आउन सक्दैन रहेछ। त्यस कारणले हामीले शेरब निङ्बो भनेर भन्छ। त्यो पढिसकेपछि हामी लामाहरू, तपाईँहरूले लामाहरूले थाहा हुन्छ, त्यसलाई हामीले धोक्पा गरेको भनेर भन्छ। धोक्पा गरेको भन्दाखेरि पनि त्यतिखेर पाठ गर्दै हामी के भन्छौँ भने, ཇི་ལྟར་སྔོན་ལྷའི་དབང་པོ་བརྒྱ་བྱིན་གྱིས་ཤེས་རབ་ཀྱི་ཕ་རོལ་ཏུ་ཕྱིན་པ་དོན་ཡིད་ལ་བསམ་ཞིང་भन्ने त्यो मनमा गरेर अनि त्यहाँदेखि ཚིག་ཁ་ཏོན་དུ་བྱེད་པ་ལ་བརྟེན་ནས་त्यो ཚིག་भनेको त्यसको शब्दहरू अनि मौखिक रूपमा पनि उच्चारण गरेकोले गर्दाखेरि अनि त्यहाँदेखि བདུད་སྡིག་ཅན་ལ་སོགས་པ་ཕྱིར་ཟློག་པ་དེ་བཞིན་དུ་भनेर हामी त्यसरी गरेर चाहिँ त्यतिखेर त्यो स्मरण गर्नु, अर्थलाई स्मरण गर्नु र त्यसको मौखिक उच्चारण पनि गर्दाखेरि, त्यसो गर्दाखेरि त्यसको वरिपरि बाधकहरू, क्लेश त्योहरू नै कोही पनि आउन सक्दैन अरे। त्यसै गरी हामीले पनि पहिला त्यसो गरेकै अनुसार हामीले पनि यसरी गर्छौँ भनेर चाहिँ हामी त्यो गर्छौँ नै। त्यस कारणले गर्दाखेरि प्रज्ञा पारमिताको यसरी हामीले बोक्न पाउनु अनि हामीले गाउँतिरमा हामीले परिक्रमा गर्न पाउनु भनेको एकदमै यो सौभाग्य हो। त्यस कारणले गर्दा यो चिज हामीले बुद्ध जयन्तीको बेलामा यो गरेको छ। र त्यति मात्रै नभएर अझै पनि हामीले बुझ्नुपर्ने कुरा त के हो भन्दाखेरि बुद्ध धर्मलाई अब हामीले संरक्षण गर्नुपर्ने हुन्छ। बुद्ध धर्मको संरक्षण गर्नु भनेको त्यसको अर्थ यो मात्रै होइन कि गुम्बा बनाउनुहोस् र एउटा त्यसमा एउटा ती कन्जुरहरू किन्नुहोस्, राख्नुहोस्, बुद्ध वचनहरूलाई किन्नुहोस्, राख्नुहोस्, त्यतिलाई मात्रै भनेको होइन। त्यतिलाई मात्रै, त्यसले त्यसले बुद्ध धर्मको संरक्षण गर्नलाई एउटा टेवा त पुग्छ, अवश्य नै पुग्छ, र त्यतिले मात्रै बुद्ध धर्मको संरक्षण हुन सक्दैन। बुद्ध धर्मको संरक्षण हुनको लागि भारतको महान पण्डित वसुबन्धुले भन्नुभएको छ, तेन्बे तेन्बे दाङछे नाम्नी दे लुङदाङ तुङबे दाङी दु तेजिन जेदाङ नजेब डुबर जेब खोना हो भन्यो। बुद्धको धर्म आचार्य वसुबन्धुले के भन्नुभएको छ भने बुद्धको धर्म संरक्षण गर्नको लागि बुद्धको धर्म के हो भन्ने बुझ्नको लागि के छ भन्दाखेरि आगम र अधिगम धर्म भनेर दुईटालाई भन्नुभएको छ भन्छ। आगम धर्म भन्दाखेरि बुद्धले दिनुभएको उपदेश, बुद्धको वचन जुन लिपिबद्ध रूपमा भएको आज हामीले कन्जुर भनेर भन्छौँ, अनि त्यस्तै गरेर चाहिँ भुम भनेर भन्छौँ, त्यसलाई भनेको त्यसलाई लुङ्गी छुए भनेर भनिन्छ। त्यो लुङ्गी छुए भनेर आगम धर्म भनेर भनिन्छ। त्यो आगम धर्मकोलाई संरक्षण हामी कसरी गर्छौँ भन्दाखेरि तेजिन जेता म्राजेबा भन्यो, त्यसलाई कसरी संरक्षण गर्नुपर्छ भन्दाखेरि हामीले एउटा सजाएर राखेर पूजा गरेर राखेर संरक्षण हुन्छ भन्नुभएको छैन। संरक्षण कसरी गर्नुपर्छ त भन्दाखेरि शिक्षाद्वारा श्रवण गरेर अनि देशना दिएर, त्यो बुद्धको वचनलाई देशना दिएर, त्यो बुद्धको वचनलाई यहाँ टिचिङमा ल्याएर चाहिँ त्यो श्रवण गरेर त्यसलाई चाहिँ संरक्षण गर्न सक्नुपर्छ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो हामीले यो जुन बुद्धको वचनहरू कसरी संरक्षण गर्ने भन्दाखेरि त्यो राखेर मात्रै होइन, पूजा गरेर मात्रै संरक्षण हुने होइन, बुद्धको धर्म संरक्षण गर्ने हुने होइन। त्यसलाई शिक्षाद्वारा, शिक्षा प्रणालीबाट श्रवण गर्ने र देशना दिनेबाट चाहिँ संरक्षण गर्नुपर्छ भन्नुभएको छ। अनि अधिगम धर्म, अधिगम धर्म भनेको चाहिँ जुन दिएको शिक्षा छ त्यसको शिक्षालाई कुनै गुरुबाट देशना दिनु र त्यसबाट आफूले श्रवण गर्नु, श्रवण गरेर त्यो श्रवण गरेर मात्रै नभएर त्यसलाई श्रवण गर्नुको एउटा महत्त्व छ। श्रवण बौद्ध धर्मको प्रवचनहरू सुन्नु, श्रवण गर्नुको महत्त्व छ, तर श्रवण गर्नु मात्रै ठुलो कुरा होइन, श्रवण गर्नलाई मात्रै पनि ठुलो कुरा होइन, उसको अर्थ त महत्त्व त छ, त्यति मात्रै होइन। किन भन्दाखेरि बुद्धको उपदेशमा दिनुभएको जति पनि उपदेशमा दिनुभएको एउटा शब्द हो भने प्रत्येक शब्दको यति गहन छ, अर्थहरू छ। त्यो गहन अर्थहरू जति धर्मको शब्दमा भन्नुभएको छ त्यो हामीले प्राप्त गर्न सकेको छैन, प्राप्त गर्न सकेको छैन, अवश्य पनि सकेको छैन। किन भन्दाखेरि हामीले किन राख्यौँ, श्रवणमा मात्रै राखेको छ। हामीले किताबमा पुस्तकमा हुन्छ त्यो चिजलाई गुरुबाट कसैबाट हामीले श्रवण गऱ्यौँ, सुन्यौँ मात्रै। सुनेको चिज भनेको चाहिँ हामी के भन्छौँ भने सुनेको ज्ञान भनेको चाहिँ एउटा यो के भन्छ, सापटी लिएको ज्ञान मात्रै भन्छ है, सापटी लिएको ज्ञान भन्छ। सुनेको ज्ञान भनेको चाहिँ सापटी लिएको जस्तै हो भनेर भन्छ। किनभने आफूले कसैबाट सापटी केही सामान सापटी लिएको छ भने त्यो हामीले फिर्ता गर्नुपर्छ। मतलब यो चाहिँ आफूले श्रवण गरेको चाहिँ फिर्ता गर्नुपर्छ भन्ने होइन कि केही दिन मात्रै टिक्छ, यो धेरै दिनसम्म टिक्दैन, त्यो फिर्ता जान्छ। त्यो चिज श्रवण गरेको ज्ञान आफूले आफ्नो निजी ज्ञान बनाउन चाहनुहुन्छ भने त्योभन्दा गहिराइमा जानुपर्छ, चिन्तनमा गर्नुपर्छ। हामीले जुन हामीले श्रवण गरेको छ त्यो चिजमा चिन्तन गर्नुपर्छ, बार बार सोच्नुपर्छ हामीले त्यो चिज हो या होइन भन्ने कुरा हामीले सोच्नुपर्छ। त्यो चिन्तन गर्दाखेरि त्यो श्रवण गरेको ज्ञान गहन हुँदै जान्छ। त्यो पछि चिन्तन गरिसकेपछि त्यसलाई निश्चित भइसकेपछि त्यसलाई के गर्नुपर्छ, अभ्यासमा ढाल्नुपर्छ। त्यो गर्नलाई के भन्छ भने मनन गरेर चिन्तन मनन भावना गर्नु भनेर भनिन्छ। त्यो भनेको प्र्याक्टिकलमा गर्नु हो। जब हामीले एउटा चिजलाई प्र्याक्टिकलमा गर्नुपर्छ तत्काल त्यसको परिणाम आउँछ। हामीले जस्तो हामीले प्र्याक्टिकल गर्नुभएको छ त्यही अनुसारको परिणाम तत्काल नै मिल्छ। त्यस कारणले एउटा बौद्ध धर्म भनेको चाहिँ एउटा पछिको जुनीको लागि मात्र होइन। भगवान् बुद्धले जब शिक्षा दिनुहुन्थ्यो नि, एउटा तपाईँहरूले एउटा इतिहास हेर्नुभएको छ भने, जीवनी हेर्नुभएको छ भने, जब भगवान् बुद्धले उहाँ सारनाथमा पुगेर पञ्चवर्गीय भिक्षुहरूलाई उपदेश दिनुभयो, त्यति नै खेर कुन चाहिँ कौण्डिन्य भन्नेले सबैभन्दा पहिले उसले ज्ञान प्राप्त गर्यो नि त। ज्ञान के हो भन्दाखेरि मरिसकेपछिको लागि, स्वर्ग जानको लागि, मरिसकेपछि अर्थात् प्राप्त गर्नको लागि, मरिसकेपछि बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि भनेको होइन त।
सुन्दा सुन्दैमा त्यतिखेर नै ज्ञान प्राप्त गरेको हुन्छ। सुन्दा सुन्दैमा त्यतिखेर नै अभ्यास गरे ज्ञान प्राप्त गरिसकेको कारणले गर्दाखेरि त्यति नै खेर तत्कालीन समयमा नै हुने कारणले गर्दाखेरि हामीले यो बुद्ध धर्म भनेको चाहिँ पछिल्लोको लागि, यसको लागि या के भन्छ, स्वर्ग जानको लागि, मरिसकेपछि सुख प्राप्त गर्नको लागि भनेर त्यस्तो खालको होइन। त्यस कारणले गर्दाखेरि हामीले जतिखेर सुनेको हुन्छौँ त्यो चिजलाई चिन्तन गर्ने, मनन गरेर भावना गर्ने हो। त्यो भावना गरेर जुन बुद्धले दिनुभएको उपदेश छ त्यो उपदेशको ज्ञानहरू कुनै गुरुबाट शिक्षा लिएर श्रवण गरेर त्योबाट प्राप्त भएको ज्ञानलाई चाहिँ के भन्छ भने अधिगम धर्म भनेर भन्छ। अधिगम धर्म भनेको त्यो चाहिँ ज्ञान हो। त्यो सुनेको ज्ञानलाई भित्रै आफ्नो निजी भनेको ज्ञान, त्यसबाट चाहिँ प्रज्ञा पारमिताहरू भयो। अनि त्यसरी अनि विस्डम, कम्प्यासन भनेर भनिन्छ, प्रज्ञा पारमिताको ज्ञान भयो। त्यसै गरेर दया महाकरुणाहरू भयो। त्योबाट ज्ञान करुणाहरूदेखि लिएर त्यो बुद्धत्व भूमिसम्म पुग्नेको त्यो ज्ञानहरूलाई चाहिँ के भन्छ भने अधिगम धर्म भनेर भन्छ हो। त्यस कारणले गर्दाखेरि बुद्धको धर्मलाई संरक्षण गर्नको लागि चाहिँ शिक्षा दीक्षाकोबाट अनि प्रवचन र अनि धर्म देशना र प्रवचनबाट, देशना र श्रवणबाट चाहिँ संरक्षण गर्नुपर्छ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जुन पनि जतिखेर पनि जुन ठाउँ पनि जानुहुन्छ त्यसबाट अलिकति भए पनि बुद्धको धर्मको बारेमा केही शिक्षा लिनु, त्यो शिक्षा लिएको शिक्षालाई त्यतिकै शिक्षा लिएको भरमा नराखेर त्यसलाई चाहिँ चिन्तन गर्नुहोस्। चिन्तन गरेर मनन गरेर तत्कालै नै त्यतिखेर कार्यान्वयनमा ल्याउनुलाई प्र्याक्टिकलमा गर्ने त्यो गर्न सक्यो भने चाहिँ बुद्ध धर्मको संरक्षण हुन्छ एउटा। र बुद्ध धर्मको संरक्षण मात्रै नभएर त्यो के हुन्छ भने स्वयं आफूले जसले अभ्यास गर्नुहुन्छ त्यसले तत्कालै त्यतिखेरको चाहिँ ज्ञान प्राप्त गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने जति पनि सिक्छौँ धेर जान्नु पर्दैन। हामी आजसम्म हामीले नजानेर दुःख पाएको होइन। धेरैले धेरै चिज जान्नु भएको छ, ज्ञानहरू धेरै ज्ञान छ, तर त्यो ज्ञानलाई हामीले हामीसँग भएको ज्ञान हामीले प्र्याक्टिकलमा अभ्यासमा ल्याउन नसकेको कारणले गर्दाखेरि हामी त्यसलाई के भनेको छ भने हामी भएको अनुसारको बुद्धको उपदेशभित्र भएको अनुसारमा भएको हामीले शिक्षा प्राप्त के भन्छ ज्ञान प्राप्त गर्न नसकेको कारण हो। त्यस कारणले हो, नजानेर होइन। त्यस कारणले धेरै जान्नु पर्दैन, अलिकति भए पनि जति जानेको छ त्यसलाई चिन्तन गरेर मनन गरेर अनि डे टु डे हामीले दिन प्रतिदिनको हामीले बिहान बेलुकासम्मको त्यसको गर्न सक्यो भने चाहिँ हामीले सुख भनेको चाहिँ बाहिरबाट आउने होइन, आफ्नो भित्री मनबाट ल्याउने चिज हो। भित्री मनबाट ल्याउनको लागि हामीलाई सुख उपभोग गर्न नसकेको, अनुभव गर्न नसकेको कारण चाहिँ क्लेश भएको कारणले त्यो बुद्धको शिक्षाबाट र बुद्धको दिनुभएको शिक्षाको र अभ्यासद्वारा चाहिँ त्यो क्लेशलाई चाहिँ बिस्तारै कम गराउँदै सुखको अनुभूति गर्न सकोस् भनेर म तपाईँहरूलाई त्यो यो कामना गर्दछु। र अन्तमा आज हामी समय धेरै गइसक्यो, वाङ अभिषेकको कार्य पनि रहेको छ र त्यस पछाडि हामीले भोजनको कार्यक्रम पनि छ भन्नुभएको छ। त्यस कारणले हामीसँग समय धेरै नभएको कारणले म यतिमै आजको प्रवचनलाई म यतिमै स्थगन गर्न चाहन्छु। र अन्तमा फेरि तपाईँहरू सम्पूर्णलाई बुद्ध धर्म, बुद्ध जयन्तीको हार्दिक शुभकामना। बुद्धले दिनुभएको उपदेश चार आर्य सत्य र प्रतीत्य समुत्पादको सिद्धान्तमा आधारित भएर आर्य अष्टाङ्गिक मार्गलाई अपनत्व गरेर त्यसलाई अभ्यास गरेर बुद्ध भूमिमा प्रवेश गर्न सकोस्, बुद्ध भूमि प्राप्त गर्न सकोस् र सुख होस्, शान्ति होस् भनेर कामना गर्दछु। धन्यवाद।